वाउ, क्या दामी लालीगुराँस। आहा, झपक्कै फुलिदिएको। बाटो अप्ठ्यारो छ, फेरि पनि हिँडिरहनु भएको छ। सम्हालेर हिँड्नुहोस् है सबैजना, सम्हालेर हिँड्नुहोस्।
काफल
जतासुकै फाल।
फलेको वनभरि नै लालीगुराँस झपक्कै फुलेको छ र अम्मे पारेर बाटो एकदम अप्ठ्यारो। अप्ठ्यारो बाटो भएर हिँडिरहनु पर्नेछ। लालीगुराँसले जङ्गलहरू यति सुन्दर दृश्य बनाइदिएको छ। नेपालको राष्ट्रिय फुल लालीगुराँस। बाटो एकदमै जोखिमपूर्ण छ। अलिकति पनि मिस्टेक भयो भने यहाँबाट यदि हामी झऱ्यौँ भने यो लगभग होसियारी साथ हिँड्नुपर्छ। यो सुकेको पत्करहरू विशेष गरी चिप्लिन्छ।
这个
खुट्टा बस्यो, खुट्टा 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 बस्यो। आइयामा खुट्टा अल्झ्यो। आइयामा।
समय चाहिँ ठिक छैन जस्तो लाग्छ। कहिले के को आवाज आएको जस्तो हुन्छ, कहिले के छाया फुट्ट यताउता गएको जस्तो लाग्छ।
निउर मन्ड्रोन, निउर मन्ड्रोन शुद्ध अर्ग्यानिक निउरो।
के हो? वाउ, क्या दामी लालीगुराँस। आहा, झपक्कै फुलिदिएको। क्या सुन्दर देखिन्छ हौ। जताततै लेखभरि नै। आहा, मस्तीमा हिँडिरहेछ सबैजना। बाटो अप्ठ्यारो छ, फेरि पनि हिँडिरहनु भएको छ। सम्हालेर हिँड्नुहोस् है सबैजना, सम्हालेर हिँड्नुहोस्। बाटो चिप्लो छ है।
पुरै जङ्गलमा बँदेलले खनेको अवस्था, जङ्गली बँदेल फेरि पुरै खनेको छ। यसरी सबै खनेको अवस्था छ जङ्गली बँदेलले।
वाउ, काफल।
काफल
जतासुकै फाल।
फलेको अवस्था, पाकेको छैन काफल।
वनभरि नै लालीगुराँस झपक्कै फुलेको छ र कम्मे पारेर पुरै जङ्गल लालीगुराँसले कति सुन्दर देखिरहेछ। बाटो एकदम अप्ठ्यारो,
यहाँ भन्दा हेर त्यहाँ छन् बनेलले त्यो पुइगेल डाँडोमा हेर नि, यहीँबाट त्यस्तो देख्यो।
कहाँ हो त हो, ऊ रोड जाँदै देख्दो रहेछ।
मङ पुइगेल कहाँ जावल मङ त्यो देउराली
मङ
त्यो रोड खजे खजे
क्या रोडै गयो त।
अप्ठ्यारो बाटो भएर हिँडिरहनु पर्नेछ।
खै
लालीगुराँसले जङ्गलहरू यति सुन्दर दृश्य बनाइदिएको छ।
गाह्रो
यो हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँस। कति रातै भएर लालीगुराँसहरू। बाटो एकदमै जोखिमपूर्ण छ। अलिकति पनि मिस्टेक भयो भने यहाँबाट यदि हामी झऱ्यौँ भने यो लगभग 5,000 5-6 हजार मिटरभन्दा नि बढी गइरह्यो होला। थाहा छ, एकदमै होसियारी साथ हिँड्नुपर्छ। यो सुकेको पत्करहरू विशेष गरी चिप्लिन्छ। यहाँ तल लगभग यो 10,000 मिटरभन्दा पनि बढी उचाइमा होला हामी अहिले तल खोलादेखि, र यहाँबाट अझै माथि छ। लाठी टेकेर यदि समारेर हिँडेनौँ भने चिप्लिने सम्भावना रहेको छ।
चकमक परेको हुन्छ।
यो सल्लोको पातहरू झरेको एकदमै चिप्लो हुन्छ झन्। र तपाईँहरू पनि अलिक बिस्तारै राम्ररी आउनुहोस् है, बाटो चिप्लो छ।
सो गाइज, भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। साथै मेरो A to Z entertainment YouTube च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। आज यो भिडियो भाग 3बाट म बिदा हुन चाहन्छु। फेरि नेक्स्ट अर्को भिडियोहरूमा भेट्ने बाचासहित आजको लागि म बिदा हुन चाहन्छु। Okay, bye bye.